नेपालको राज्यबाट सबभन्दा हेपिएको विधा कुनै हो भने साहित्य, रङ्गमञ्च, कला। तर पब्लिकको जनस्तरबाट साहित्य कहाँ उक्लिएको छ भन्ने आज प्रमाण बाह्रखरीले दिएको छ। बधाई छ तपाईँहरूलाई। नेपाली भाषा, नेपाली साहित्य, हाम्रो सानो देश, भाषा सानो परिधिमा खुम्चिएको भए तापनि हामी आज आफ्नै बलबुत्ताले यहाँसम्म आइपुगेका छौँ। प्रतीक प्रधानले जहिले पनि भन्नुहुन्छ, नेपाली साहित्यकारहरू किन झुप्रोमा, 5 स्टारमा किन हुन सक्दैन? आज हामी यहाँसम्म आइपुगेको छौँ। यसको अर्थ यो होइन कि हामी धरती छोडेर माथि आकाशमा छौँ। यो 25वटा कथा जुन आज छानिएको छ, हामी तीनजनालाई जिम्मा दिनुभएको थियो। मेरा मित्र मन्जु काँचुली र अभेश श्रेष्ठ, हामीले इमान्दारितापूर्वक आफ्नो बलबुद्धिले भ्याउन्जेलसम्म हामीले निर्णय गरेका छौँ। र अस्करको चाहिँ फिल्मको एउटा जुरीको अन्तर्वार्ता पढेको थिएँ मैले, अनि उनले भनेको कुरा याद आउँछ मलाई, हामी कुन क्यामेराले फिल्म खिच्यो त्यो हेर्दैनौँ, सिनेमाको डेप्थ कहाँनिर छ त्यो हेर्छौँ। र यसपालि पनि हामीले त्यो गहिराई, त्यो कथ्यको चाहिँ चरित्रको चरित्र चित्रण, चरित्रको डेप्थ, त्यसलाई कसरी प्रस्तुत गरेको छ विभिन्न एङ्गलले हेर्ने कोसिस गऱ्यौँ। गर्दाखेरि 60वटा कथामा हामीले पटक पटक हेर्दाखेरि के लाग्यो भने यो भूगोल र भूगोल बाहिरका दुवै थरीका कथाहरू यसपालि पाएँ। म त अचम्म भयो कि मलाई त प्राउड, गौरव के लाग्यो भने हाम्रा अर्को जेनेरेसन चाहिँ उत्कृष्ट कथा लेखकका हातहरू जन्मिसकेका छन्। र नेपाललाई बुझ्ने हो भने, हिमाल पहाड तराईलाई बुझ्ने हो भने यो बाह्रखरीको 25वटा कथा पढ्यो भने पर्याप्त हुन्छ। त्यति मात्र होइन, भूगोल बाहिर पनि अहिलेको जुन 21औँ शताब्दीको जुन एउटा साइन्सको विज्ञानले लिएको चरम बिन्दुमा पुगेको अहिलेको एआई युगमा चाहिँ रोबोटको कुराहरू, त्यो साइन्सलाई चाहिँ मानवीयकरण गरेर लेखिएको कथाहरू पनि यसभित्र परेका छन्। त्यति मात्र होइन, इतिहास भनिन्छ नि, इतिहास चाहिँ तिथिमिति बाहेक अरू सबै झुटो हुन्छ, साहित्य तिथिमिति बाहेक सबै सत्य हुन्छ भन्छन् नि, त्यो प्रमाणित गरेको छ। अहिले भर्खरको जेन्जी आन्दोलनका कुराहरू पनि यसमा आएका छन्। के छैन, सामाजिक तथ्यहरू, राजनीतिकदेखि लिएर विभिन्न कोणबाट चाहिँ हेरिएका कथाहरू छन्। यो 25जना कथाकारहरू तपाईँहरू सबै नै प्रथम हो र हामीलाई थाहा छैन कि को प्रथम, द्वितीय, तृतीय भयो। हामीलाई आउँदाखेरि शीर्षक पनि थिएन, नाम पनि थिएन। आज हामी यहाँ तपाईँहरूलाई चाहिँ देख्न पाउनेछौँ। यो सौभाग्य नेपाली साहित्यको, नेपाली भाषा र नेपाली वाङ्मयको राज्य बीपी कोइरालाले भनेको म सम्झन्छु। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, तिमीहरू राज्यतिर नहेर, राज्यतिर हेऱ्यो भने त्यो राज्यको चाहिँ चाकडी गर्यो भने उसको कुरा लेख्नुपर्छ, राज्यलाई छोडिदेऊ भन्नुहुन्थ्यो। हामी पनि जसरी लागिरहेको छौँ। आज हामीलाई लक्ष्मीप्रसाद देवकोटा सम्झिन्छौँ, तर त्यो बेलामा को प्रधानमन्त्री थियो, को मन्त्री थियो हामीलाई याद हुन्न। तपाईँहरू सबै प्रधानमन्त्री हो। धन्यवाद।